यो चित आतङ्क भन्ने शब्द पनि अलिकति बेला बेलामा व्यापक हुने गर्छ है। मलाई पनि कता कता कहिलेकाहीँ हाम्रा कर्मचारी साथीहरूले चाहिँ अनावश्यक रूपमा अलिक व्यवहारिक नभइदिएर सानो समस्यालाई नै ठुलो बनाइदिएर कहिलेकाहीँ हैरानी पो दिएका छन् कि भन्ने महसुस नभएको होइन। मैले त्यति वार्निङ गरेको छु, त्यो म आफू गएको छु, ब्रिफिङ गरेको छु, ताकि तिम्रो जागिर यो जनता रहन्जेल तिम्रो जागिर हो, यो जनताको लागि सेवामा आएको छ, त्यतिन्जेल तिम्रो जागिर हो। जब देश रहन्न, जनता रहन्न, तिम्रो जागिर कुनै अर्थ छैन। त्यस कारण तिमीले चाहिँ यो जस्तै परिस्थितिमा पनि यो वर्दीले दिएको तिमीलाई जुन जिम्मेवारी छ, राज्यले दिएको जिम्मेवारी, त्यसलाई चाहिँ काँधमा राखेर पहिलो मूल मन्त्रको रूपमा यो मेरो जिम्मेवारी चाहिँ पहिलो शर्त हो भन्ने कुरा जबसम्म तिम्रो मस्तिष्कले ग्रहण गर्दैन र त्यो तदनुरूप व्यवहार प्रदर्शन गर्दैनौ तबसम्म तिम्रो औचित्यको प्रश्न सधैँभरि उठिरहन्छ। मैले यो भन्ने गरेको छु, यात्रीलाई होस् अथवा सवारी चालकलाई होस्, गलत मनसाय राखेर, दुःख दिने मनसाय राखेर वा अन्य कुनै पनि खालका नराम्रा मनसाय राखेर यदि त्यो खालका हैरानी हुन्छन्, नसचिकन यताकता कुनै गल्ती भएका छन् भने त्यसो सच्याउनु पर्न अत्यन्तै जरुरी छ। त्यसमा पनि सुधार नल्याइकन फेरि तिनै खालका क्रियाकलाप दोहोरिन्छन् भनेपछि म जस्तो कठोर कोही पनि हुँदैन।